ल है।
ल, यो इलाम समाज हङकङ भन्ने यो स्मारिका यो म्यागजिन चाहिँ मेरो हातमा आएको छ।
दाजु।
साह्रै क्वालिटीको राम्रो निकाल्नु भएछ। सचित भाइलाई धेरै धेरै धन्यवाद। काम गरेपछि यस्तो क्वालिटीको काम गर्नुपर्छ भन्ने एउटा यो उदाहरण चाहिँ सचित भाइले चाहिँ यो छापेर देखाउनु भएको छ। साह्रै राम्रो छाप्नु भएछ। फेरि सबै कुरो समेट्नु भएको रहेछ, खेलकुददेखिको अनि तपाईँको पर्यटन सम्बन्धी, साहित्य सम्बन्धी, सङ्गीत सम्बन्धी, गीतकारको बारेमा र पर्यटनलाई कसरी अब प्रमोसन गर्नुपर्छ भन्ने कुरोहरू, अनि पत्रकार लेखक बसन्त बस्नेतज्यूले पनि लेख्नु भएको रहेछ। विनोद राईको गायक इलामको आइडल कस्तो राम्रो बनाउनु भयो, सबैको गायिका सुनिता थेगिमसम्मलाई समेट्नु भएछ। टुक्का खजा पिक्चर फोटोहरू पनि कस्तो राम्रो राम्रो राख्नु भएछ। इलामको यो चियाबारीको फोटोहरू देख्दा त मलाई यस्तो लाग्छ कि म त वहीँ पुगेको जस्तो भइहाल्छ, मलाई त्यस्तो भावमा डुबिहाल्छु कि म त। यो तपाईँको पानी टारको त बाहिर खोलमै राख्नु भएको रहेछ। खुसी लाग्यो, साह्रै राम्रो
खुसी लाग्यो दाजु।
एकदमै। मैले आज यो खुसीले गर्दा मैले चिया खुवाउनु यहाँ ल्याइ पुऱ्याउनु पर्ने भयो। अब के गर्नु,
दाजु दाजु धन्यवाद छ।
सबै कुरो समेट्नु, फेरि फोटोसहितको कलरमा सबै पेज कलर पेज छ, फोटोसहित राख्नु भएको रहेछ।
हजुर।
डाक्टर देवी छेत्री दुलालले पनि राम्रो लेख्नु भएछ। हेर त सङ्गीतकार हाम्रो गणेश पराजुलीको त झन् इलाम साँझ 2023 को हङकङमा भएको पुरा फोटोसहित राख्नु भएको रहेछ। आमामामा कति राम्रो बनाएर बनाउनु भएछ हौ। यो त गन्तव्य कहाँ हो, गुफा पाताल भू पर्यटनको नयाँ आकर्षक भनेर हेर त आमामा कस्तो राम्रो फुलै फुलको। ल यो किताब त निष्कल राईले लेख्नु भएको रहेछ, अहिलेको नयाँ हाम्रो इलाम क्षेत्र 1 को नेता सांसद उहाँले लेख्नु भएको रहेछ।
हाम्रो सांसद।
यो त अत्यन्तै यो सङ्ग्रह गरेर राख्नुपर्ने पुस्तिका पो रहेछ त हौ यो त। आमामामा म्यागजिन कलरमा पुरा यस्तो राम्रो मलाई लाग्यो है। लु सजित भाइलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यो हङकङ पठाइहाल्नुहोस्, वहाँनिर यो फोटो देखेपछि 3 छक पर्छ होला हाम्रो त्यहाँको सबै। हाम्रो बसन्त विपिन अध्यक्ष हुनुहुँदो रहेछ, उहाँ चाहिँ यो क्वालिटी र यहाँको लेखहरू सबै समेटेको देख्दा, खेलकुददेखि लिएर सबै समेटेको देख्दा उहाँ चकित खानुहुन्छ होला। सुहाङ राईको पनि, ए सुहाङ नेम्बाङको पनि यहाँनिर लेखहरू रहेछ।
अन्तर्वार्ता।
प्रतिनिधि सभा अन्तर्वार्ता उहाँ अब माननीयज्यू हुनुहुन्छ। यस्तो यङ केटाहरूको सबैलाई समेटेर चाहिँ दामी बनाउनु भएको रहेछ। निष्कल राईले पनि लेख्नु भएको छ। लु हेऱ्यो है, चिया नखाने मान्छे आज मलाई यो एकदमै राम्रो लागेर यो हेर्ने मिउमा चिया पनि खाइयो। ल बसन्त राई विपिन अध्यक्षज्यूको पनि निकै लामै लेख रहेछ। उहाँको त अब लेखन त्यतिको पहिल्यैदेखिको अब राम्रै हो, व्यवसायी पनि हो उहाँ, हङकङमा व्यवसाय गरेर सफल व्यवसायी उहाँ, एउटा नेपाललाई चाहिँ उहाँ व्यवसाय गरेर राम्रो चिनाइरहनु भएको छ। फेरि समाजसेवी पनि हो है बसन्त विपिन चाहिँ। फेरि मलाई पनि धेरै सहयोग गर्नुभएको छ। गइयो भने घुमाउनुहुन्छ उहाँले, राख्नुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्छ। समाजसेवा व्यवसाय गर्ने मान्छेले हतपत समाजसेवा गर्दैन भन्छ, तर एउटा उहाँ चाहिँ उदाहरण हो। व्यवसाय पनि गर्नुहुन्छ र समाजसेवा पनि गर्नुहुन्छ, लेख रचनामा त्यतिकै, अनि यताउता दायाँ बायाँ सबै स्तरको मान्छेसँग भेट्ने सक्ने खालको मान्छे चाहिँ बसन्त विपिन।
हो।
उहाँलाई पनि मेरो चाहिँ यहाँबाट नमस्कार। मलाई मामा मामा भन्नुहुन्छ, अब मैले चाहिँ उहाँलाई अब भान्जा भन्नुपर्ने भएको छ।
ठिक छ दाजु।
अनि लु सजित भाइ, ल धेरै धेरै धन्यवाद। अब चिया खाँदा खाँदै एउटा गफ पनि भयो है त।
ल मेरो अभाग्य दाजु, ल धन्यवाद।
हस्, धन्यवाद छ ल ल ल।
हस्, धन्यवाद ल दाजु।